कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
तपाईँहरूले संसदलाई अवरुद्ध गर्नुभयो, स्थगितै गरिदिनु भयो आजको लागि। अब यो कहिलेसम्म हो, यसरी चाहिँ कति दिन चल्ला?
अब सांसदहरूले संसदमा बोलेको पनि कुनै मूल्य नहुने, प्रधानमन्त्री यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ, त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टँदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो, यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ। प्रधानमन्त्री र सरकार संसदसँग जिम्मेवार छैन भन्ने कुरा नि आजको घटनाक्रमले पुष्टि गरेको छ। यदि उहाँहरू साँच्चै सडकभरि जनता उत्रिएका छन्, हामी सबै विपक्षी दलका सांसदहरू उभिएर संसदमा चाहिँ उहाँको जवाफ माग गरिराखेका छौँ। उहाँले सही तरिकाले बदनियत नराखिकन काम गरेको हो भने संसदमा उभिएर जवाफ दिने हिम्मत गर्नुपर्ने। यहीँबाट देखिन्छ कि संसद फेस गर्ने उहाँहरूसँग नैतिक धरातल छैन, उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारिताका पूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाफ खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ।
भनेको तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर बल्ल चाहिँ चित्त बुझ्दो तरिकाले जवाफ लिएर अनि छोड्नुहुन्छ, नभए यतिकै संसद आउने, अवरुद्ध गर्ने, स्थगित गर्ने, जाने, त्यति हो।
होइन, नत्र भने यहाँ सांसदहरूले बोलिराख्ने, सरकारले उता चाहिँ स्वेच्छाचारी र निरङ्कुश गतिविधि गरिराख्ने भयो भने यो संसद चल्नु र नचल्नुको नि के मूल्य भयो त?
अनि तपाईँहरूको माग ठ्याक्कै के हो? कुलमानजीलाई चाहिँ फेरि पुनर्बहाल गर्नुपर्छ, फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने हो?
पहिला त हामीले सरकारको के माग गरेका छौँ भने उहाँहरूलाई कुलमान नहटाई नहुनुपर्ने के कारण आइलाग्यो त्यस्तो, के कति कारणले उहाँहरूले त्यो गरिराख्नु भएको छ, यो लगायतका सबै गतिविधि क्रियाकलाप सरकारले जुन ढङ्गले गरिराखेको छ यसको स्पष्ट जवाफ माग गरेका छौँ। पहिला प्रधानमन्त्रीको जवाफ सुनौँ, त्यसपछि अगाडि जान्छ।
एक थरीले त के पनि आरोप लगाइरहेका छन् भने नेकपा माओवादी केन्द्रले चाहिँ जुन शीर्ष तीन दलको बैठकमा सहभागिता जनाएको थियो र अध्यक्ष प्रचण्डले नै कतै हुन सक्छ टिआरसीसँग चाहिँ कुलमानजीको सिट साटेको हो कि भन्ने आरोप पनि छ है। यसलाई चाहिँ कसरी खण्डन गर्नु?
यो सफेद झुट हो, यो यसको कुनै धरातल छैन। अब नेपालमा कस्तो भयो भने जस्ता पनि न्युज बन्ने जे पनि बन्ने कुरा भयो, म हाम्रो दलका तर्फबाट यो कुराको सम्पूर्ण रूपमा खारेज गर्न चाहन्छु। यो कुरा सफेद झुट हो भन्ने कुरा प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं आज संसदमा उपस्थित भएर उभिएर यसका प्रति ऐक्यबद्धता जनाएको छ। पार्टीको प्रवक्ताले हिजो नै विज्ञप्ति जारी गरिसक्नु भएको छ र जसले यस्तो प्रकारको चाहिँ नचाहिने अफवाहहरू सृजना गरे उनीहरूलाई म सतर्क तुल्याउन चाहन्छु र आइन्दा यस्ता प्रकारका अफवाह सृजना नगर्नका निमित्त तपाईँहरू मार्फत र यी सबै मिडियाहरू मार्फत उहाँहरूलाई सतर्क तुल्याउन चाहन्छु। उहाँहरूले यस्तो अफवाह सृजना गर्नुको कुनै अर्थ छैन। म यी सबै लान्छना भ्रमहरूको चाहिँ खारेज गर्न चाहन्छु र सबै नेपाली जनतालाई यसको भ्रममा नपर्नका लागि अपिल गर्छु।
त्यसै हिजो साँझसम्म नियुक्ति पत्र हितेन्द्र देव शाक्यले बुझिसकेर शपथ ग्रहण गरिसके सम्मको कुरा गरिरहँदाखेरि कुलमानजीले चाहिँ बर्खास्ती पत्र चाहिँ पाउनु भएको छैन भन्ने कुरा उहाँले आफै बीबीसी न्युजलाई जानकारी गराउनु भयो। त्यहाँनिर चाहिँ कुराकानी संवाद गर्नुभएको छ। यो प्रक्रियामा गएको भनिराख्नु भएको छ उहाँले।
फेरि बर्खास्ती पत्र नै कुलमानजीले बुझ्नु भएको छैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
हामीले भन्यौँ नि, यो सरकार स्वेच्छाचारी छ, निरङ्कुश छ, यसले कुनै विधि मूल्य मान्यतामा चलिराखेको छैन। आज होइन, सुरुका दिनदेखि नै यसको एउटै मात्र ध्यान छ, बिचौलियाहरूलाई कसरी खुसी पार्ने, बिचौलियाहरूको स्वार्थ कसरी पुरा गर्ने। यो बिचौलियाहरूले बनाइदिएको हुनाले बिचौलियाहरूको स्वार्थ पुरा गर्नका लागि उनीहरूको हितमा रातो दिन खटेको छ। देश, जनता, विधि मूल्य मान्यतामा यो सरकार चलेको छैन। त्यसकारण हामीले प्रधानमन्त्रीको जवाफ मागिराखेका छौँ।
कुलमानजी हट्दाखेरि सबभन्दा बढी फाइदा चाहिँ कसलाई छ त तपाईँहरूले देख्नु?
सबभन्दा बढ्ता नाफा राष्ट्रलाई भयो। मलाई के लाग्दछ भने सम्मानित अदालतले यो सबै कुरालाई विचार गरेर यसका बारेमा न्यायोचित फैसला गर्नेछ। त्यस्तो परिस्थितिमा समानान्तर प्रकारको परिस्थिति सृजना हुन जान्छ र त्यसले नेपाल विद्युत प्राधिकरणलाई प्रत्यक्ष रूपमा असर प्रभाव तुल्याउँछ र त्यो भनेको हामीले सिँगै देशले अहिले ऊर्जा क्षेत्रमा जे केन्द्रित गरेका छौँ सबै तागतहरूलाई, त्यसलाई असर गर्छ र सबभन्दा नोक्सान राज्यलाई गर्छ। धन्यवाद है।
एउटा मैले एउटा राखिहालेँ। प्रतिपक्षी सत्तापक्षी नेताले अहिले के भन्नु भने एकजना व्यक्ति हटाउँदाखेरि चाहिँ संसद अवरुद्ध किन गरेको, एउटा व्यक्तिलाई किन देवतेकरण गर्दैछ प्रतिपक्षले भनेर।
सवाल एउटा व्यक्तिको होइन, नेपाल विद्युत प्राधिकरणका प्रति जुन उहाँहरूले नकारात्मक नजर लगाइराख्नु भएको छ, डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवादको विषय र बक्यौता उठाउने विषय जे छ त्यो विषयसँग यो सम्बन्धित विषय हो। त्यसैले एकजना कार्यकारी निर्देशक हटाएको मात्रै सवाल होइन कि समग्र ऊर्जा क्षेत्रमा, विद्युत क्षेत्रमा हामीले जे प्रगति उन्नति गर्दै गइराखेका छौँ र बक्यौता उठाउनका निमित्त हामीले सुरुदेखि जे ताकेता लगाइराखेका छौँ, यो बक्यौता उठ्न नदिने, बिचौलियाहरूलाई खुसी पार्ने प्रपञ्च भइराखेको हुनाले यसको हामी सशक्त रूपमा प्रतिवाद गरिराखेका छौँ।
संसद खुल्ने प्रतिपक्षको बटम लाइन हो।
प्रधानमन्त्री आएर यी सबै घटनाक्रमहरूको तथ्य तथ्याङ्कका आधारमा चित्तबुद्ध ढङ्गले जवाफ दिनुपर्छ। त्यो नहुँदासम्म संसद चल्दैन। धन्यवाद।
दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो।
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार
अध्यक्षज्यू, ट्र्यापमा परेको जस्तो लागिरहेको छ, ट्र्यापमा परे झैँ
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै चाहिँ मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
मन्त्री परिषद
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसीबारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले
ट्र्यापमा परे
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा।
तिनै पक्षले हजुर
अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
अब सांसदहरूले संसदमा बोलेको पनि कुनै मूल्य नहुने, प्रधानमन्त्री यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले, निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ, त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टँदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो, यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ। प्रधानमन्त्री र सरकार संसदसँग जिम्मेवार छैन भन्ने कुरा नि आजको घटनाक्रमले पुष्टि गरेको छ। यदि उहाँहरू साँच्चै सडकभरि जनता उत्रिएका छन्, हामी सबै विपक्षी दलका सांसदहरू उभिएर संसदमा चाहिँ उहाँको जवाफ माग गरिराखेका छौँ। उहाँले सही तरिकाले बदनियत नराखिकन काम गरेको हो भने संसदमा उभिएर जवाफ दिने हिम्मत गर्नुपर्ने। यहीँबाट देखिन्छ कि संसद फेस गर्ने उहाँहरूसँग नैतिक धरातल छैन, उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारिताका पूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाफ खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ।
भनेको तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर बल्ल चाहिँ चित्त बुझ्दो तरिकाले जवाफ लिएर अनि छोड्नुहुन्छ, नभए यतिकै संसद आउने, अवरुद्ध गर्ने, स्थगित गर्ने, जाने, त्यति हो।
होइन, नत्र भने यहाँ सांसदहरूले बोलिराख्ने, सरकारले उता चाहिँ स्वेच्छाचारी र निरङ्कुश गतिविधि गरिराख्ने भयो भने यो संसद चल्नु र नचल्नुको नि के मूल्य भयो त?
अनि तपाईँहरूको माग ठ्याक्कै के हो? कुलमानजीलाई चाहिँ फेरि पुनर्बहाल गर्नुपर्छ, फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने हो?
पहिला त हामीले सरकारको के माग गरेका छौँ भने उहाँहरूलाई कुलमान नहटाई नहुनुपर्ने के कारण आइलाग्यो त्यस्तो, के कति कारणले उहाँहरूले त्यो गरिराख्नु भएको छ, यो लगायतका सबै गतिविधि क्रियाकलाप सरकारले जुन ढङ्गले गरिराखेको छ यसको स्पष्ट जवाफ माग गरेका छौँ। पहिला प्रधानमन्त्रीको जवाफ सुनौँ, त्यसपछि अगाडि जान्छ।
एक थरीले त के पनि आरोप लगाइरहेका छन् भने नेकपा माओवादी केन्द्रले चाहिँ जुन शीर्ष तीन दलको बैठकमा सहभागिता जनाएको थियो र अध्यक्ष प्रचण्डले नै कतै हुन सक्छ टिआरसीसँग चाहिँ कुलमानजीको सिट साटेको हो कि भन्ने आरोप पनि छ है। यसलाई चाहिँ कसरी खण्डन गर्नु?
यो सफेद झुट हो, यो यसको कुनै धरातल छैन। अब नेपालमा कस्तो भयो भने जस्ता पनि न्युज बन्ने जे पनि बन्ने कुरा भयो, म हाम्रो दलका तर्फबाट यो कुराको सम्पूर्ण रूपमा खारेज गर्न चाहन्छु। यो कुरा सफेद झुट हो भन्ने कुरा प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं आज संसदमा उपस्थित भएर उभिएर यसका प्रति ऐक्यबद्धता जनाएको छ। पार्टीको प्रवक्ताले हिजो नै विज्ञप्ति जारी गरिसक्नु भएको छ र जसले यस्तो प्रकारको चाहिँ नचाहिने अफवाहहरू सृजना गरे उनीहरूलाई म सतर्क तुल्याउन चाहन्छु र आइन्दा यस्ता प्रकारका अफवाह सृजना नगर्नका निमित्त तपाईँहरू मार्फत र यी सबै मिडियाहरू मार्फत उहाँहरूलाई सतर्क तुल्याउन चाहन्छु। उहाँहरूले यस्तो अफवाह सृजना गर्नुको कुनै अर्थ छैन। म यी सबै लान्छना भ्रमहरूको चाहिँ खारेज गर्न चाहन्छु र सबै नेपाली जनतालाई यसको भ्रममा नपर्नका लागि अपिल गर्छु।
त्यसै हिजो साँझसम्म नियुक्ति पत्र हितेन्द्र देव शाक्यले बुझिसकेर शपथ ग्रहण गरिसके सम्मको कुरा गरिरहँदाखेरि कुलमानजीले चाहिँ बर्खास्ती पत्र चाहिँ पाउनु भएको छैन भन्ने कुरा उहाँले आफै बीबीसी न्युजलाई जानकारी गराउनु भयो। त्यहाँनिर चाहिँ कुराकानी संवाद गर्नुभएको छ। यो प्रक्रियामा गएको भनिराख्नु भएको छ उहाँले, फेरि बर्खास्ती पत्र नै कुलमानजीले बुझ्नु भएको छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
हामीले भन्यौँ नि, यो सरकार स्वेच्छाचारी छ, निरङ्कुश छ, यसले कुनै विधि मूल्य मान्यतामा चलिराखेको छैन। आज होइन, सुरुका दिनदेखि नै यसको एउटै मात्र ध्यान छ, बिचौलियाहरूलाई कसरी खुसी पार्ने, बिचौलियाहरूको स्वार्थ कसरी पुरा गर्ने। यो बिचौलियाहरूले बनाइदिएको हुनाले बिचौलियाहरूको स्वार्थ पुरा गर्नका लागि उनीहरूको हितमा रातो दिन खटेको छ। देश, जनता, विधि मूल्य मान्यतामा यो सरकार चलेको छैन। त्यसकारण हामीले प्रधानमन्त्रीको जवाफ मागिराखेका छौँ।
कुलमानजी हट्दाखेरि सबभन्दा बढी फाइदा चाहिँ कसलाई छ त तपाईँहरूले देख्नु?
सबभन्दा बढ्ता नाफा राष्ट्रलाई भयो। मलाई के लाग्दछ भने सम्मानित अदालतले यो सबै कुरालाई विचार गरेर यसका बारेमा न्यायोचित फैसला गर्नेछ। त्यस्तो परिस्थितिमा समानान्तर प्रकारको परिस्थिति सृजना हुन जान्छ र त्यसले नेपाल विद्युत प्राधिकरणलाई प्रत्यक्ष रूपमा असर प्रभाव तुल्याउँछ र त्यो भनेको हामीले सिँगै देशले अहिले ऊर्जा क्षेत्रमा जे केन्द्रित गरेका छौँ सबै तागतहरूलाई त्यसलाई असर गर्छ र सबभन्दा नोक्सान राज्यलाई गर्छ। धन्यवाद है।
एउटा राखिहालेँ। प्रतिपक्षी सत्तापक्षी नेताले अहिले के भन्नु भने एकजना व्यक्ति हटाउँदाखेरि चाहिँ संसद अवरुद्ध किन गरेको, एउटा व्यक्तिलाई किन देवतेकरण गर्दैछ प्रतिपक्षले भनेर आरोप गर्छ।
सवाल एउटा व्यक्तिको होइन, नेपाल विद्युत प्राधिकरणका प्रति जुन उहाँहरूले नकारात्मक नजर लगाइराख्नु भएको छ, डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवादको विषय र बक्यौता उठाउने विषय जे छ त्यो विषयसँग यो सम्बन्धित विषय हो। त्यसैले एकजना कार्यकारी निर्देशक हटाएको मात्रै सवाल होइन कि समग्र ऊर्जा क्षेत्रमा, विद्युत क्षेत्रमा हामीले जे प्रगति उन्नति गर्दै गइराखेका छौँ र बक्यौता उठाउनका निमित्त हामीले सुरुदेखि जे ताकेता लगाइराखेका छौँ यो बक्यौता उठ्न नदिने, बिचौलियाहरूलाई खुसी पार्ने प्रपञ्च भइराखेको हुनाले यसको हामी सशक्त रूपमा प्रतिवाद गरिराखेका छौँ।
संसद खुल्ने प्रतिपक्षको बटम लाइन हो।
प्रधानमन्त्री आएर यी सबै घटनाक्रमहरूको तथ्य तथ्याङ्कका आधारमा चित्तबुद्ध ढङ्गले जवाफ दिनुपर्छ। त्यो नहुँदासम्म संसद चल्दैन। धन्यवाद।